नयाँ साले गधा। म भर्खरै काट्न पाइन्न भनेर आमालाई सिकाउँदैछु, त्यही माथि यार धनमा कसम धन्न हान्ने यार। Hello guys, what's up? It's me Rider Damodar from Syangja. अहिले चाहिँ म स्याङ्जादै छु होइन, स्याङ्जा करादी। अनि अहिले चाहिँ अब हाम्रो यात्रा चाहिँ बुटोलसम्म हुँदैछ। आमा र म चाहिँ, मेरो पछाडि मम्मी हुनुहुन्छ। अब सुन्तला सुन्तली कार्यक्रम पनि किनिरहेको, टन्नै झोला भरिरहेको, नास्ता सास्ता खाइयो करादीमा। पुरा फोकस लाइट जिरो आइयो है, जिरो जिरो। फाइनली गाइज अब चाहिँ हामी जिरो आइसक्यो होइन। यहाँबाट यो मास्तिरको बाटो, यता गएको बाटो चाहिँ रामपुर, यता चाहिँ हामी सिधा जान्छौँ। अनि यो चाहिँ बुटोलतिर, रामपुर भन्दा चाहिँ यो चाहिँ माथिल्लो चाहिँ बेर्मे गएको बाटो होइन, यताको बाटो चाहिँ बुटोल मालुङ्गा हुँदै र रामदी हुँदै पाल्पा हुँदै बुटोल जान्छ यो बाटो होइन। अनि रामदीमा चाहिँ नयाँ नयाँ पुल बन्न लागिरहेको रहेछ। यसो त्यहाँ गएर पुलको नजरा पनि देखाउँला म तपाईँलाई होइन। आउँदाखेरि चाहिँ देखाउनु पाइनँ किन भन्दा खिचेको थिएँ भिडियो चाहिँ होइन, तर त्यो भिडियो चाहिँ गइसकेँ भनिसकेँ मैले तपाईँलाई एकचोटि। भिडियो चाहिँ सिनेमेटिक भइरहेछ, त्यस कारण गाइजहरूलाई बाटो चाहिँ देखाउनु मलाई क्या जिगल जिगल बाटो छ क्या, जिगल जिगल मतलब अब जिगल जिगल भनेर फेरि त्यस्तो जिगल जिगल दिने भएन होइन, बिस्तारै बिस्तारै हिँडौँ होइन। तर पनि बाटो चाहिँ बबाल छ कि यहाँ चाहिँ। ओहो खतरा आइदिरहेको गाडी त्यो फेरि यार, खतरनाक हो, खतरनाक खतरनाक। क्या दामी छ कि बाटो हेर्नु त गाई देख्न सक्नुहुन्छ। ओहो यस्तो बबाल बबाल भ्यू देखिरहेको छ। अहिले त बल्ल मालुङ्गातिर आउने बेला त यस्तो दामी आइरहेको छ नि त। हामी चाहिँ अब ठ्याक्क त्यो पारी देखिएको चाहिँ मालुङ्गा बजार हो होइन गाइज, पारी देखिएको। यताको भिडियो चाहिँ अलिक बढी गरौँ भनेको त्यस्तो ब्याट्री बरु उतैबाट यसो ब्याट्री गरेर यहाँबाट गलेङबाटै गराउनु सुरु गरे हुँदो रहेछ भिडियो चाहिँ, त्यही करारीबाटै। एउटा भिडियोलाई अब एक घन्टा पनि खिच्दैन, एक घन्टामा यहाँबाट बुटोलको यात्रा पुर्याउनु पर्छ, किन भन्दा बिच बिचमा काटी काटी हुन्छ, रोकी रोकी भए पनि एक घन्टा भनेर 55 1 घन्टा 55-60 मिनट भयो, 55 40 50-55 मिनट भनौँ, एक घन्टा खिच्दैन। अनि यति ठिक छ। अब मालुङ्गा बजार आइसक्यो नि गाइज। अब यो बजार एरिया त के देखाइरहनु होइन। अब यहाँ रामदी 4 किलोमिटर छ, 4 किलोमिटरको बाटो चाहिँ अलि राम्रै छ होइन। त्यसपछि चाहिँ अलि उचार चढाप उचार चढाप, अब त्यहाँबाट चाहिँ लिएर त अगा खोलासम्म त पुरै उकालो हो क्या रामदी कटेज त थकाउँछ थकाउँछ त्यति बाटोले, उकालो घुम्टी उकालो घुम्टी उकालो घुम्टी गर्दाखेरि लास्ट थकाइ लाग्छ हौ। ए पोल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै भन्ने कि सुन्नु हा। फाइनल्ली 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 यत्रो बाटो हिँडेर हामी बल्ल रामदी पुग्दैछौँ यार। कहिले बुटोल पुग्ने गाइस थाहा छैन। अब हामी त टन्नै हिँड्ने आज त लगभग लगभग 100 किलोमिटरभन्दा प्लस हिँडिसक्यो होला यार। रेगुलर हिँडिएको छ, नन स्टप, एक ठाउँमा नास्ता रोक्यो, अन्त रोक्कै छैन आज चाहिँ। रोक्नु भनेर आज अलिक थकाइ लागेन, अब थकाइ लाग्छ रोक्दै जाने हो। एक ठाउँमा बसेपछि चाहिँ बसिरहनु मन लाग्छ क्या, थकाइ लागिरहन्छ। त्यही भएर अस्ति चाहिँ आउँदाखेरि चाहिँ पाल्पातिरै थकाइ लागिसकेको थियो, त्यो सिद्धबाबुतिरको बाटोले जामसामले गर्दाखेरि जाम पनि अस्ति अलिअलि परेको थियो फाटाङ फुटुङ, किन भन्दा बिच बिचमा यसो त्यो बाटो एक साइड मात्रै रहेछ। हुन त अहिले जाँदाखेरि पनि अब पर्ने होला, त्यस्तै त्यस्तै होला बाटै। रामदी आइसक्यो होइन। अब म चाहिँ यहाँ नयाँ नयाँ पुल बन्दै गरेको पुल चाहिँ देखाउँछु नि, देखाउँछु म होइन। अनि अब यहाँबाट यता चाहिँ गण्डकी प्रदेश सकियो गाइज होइन। अब यहाँ उता लास्ट चाहिँ लुम्बिनी प्रदेश र ऊ रामदीको नयाँ बन्न लागेको पुल, ए खतरा खतरा दुईवटा पिल्लर हाल्ने काम चाहिँ भइसकेको छ। यो चाहिँ फलामकै पिल्लर हाल्दैछन् अब यहाँ पनि, अब कसरी बन्छ। यता हाल्ने कि पुल हो। 85 2858।
होइन, 85 भने 585 भनौँ भने यताबाट चाहिँ यो चाहिँ रामपुर जाने बाटो गाइज होइन, यहाँबाट चाहिँ रामपुरतिर जाने बाटो, यो रामपुर हुँदै त्यो चाहिँ कालीगण्डकी कोरिडोर भन्छ त्यसलाई होइन। कालीगण्डकी कोरिडोर चाहिँ कहाँ कहाँ भएको छ, मुक्तिनाथसम्म भएको छ। छ्या के खाएर रहेछ यसले, के खाएर चलाएर त्यस्तो जम्मै पाद्दै हिँड्ने गरे कालो कालो धुवाँ यार। छ्या गाडीलाई भनेको गाइस, फेरि त्यो ड्राइभरलाई भनेको होइन, गाडीले चाहिँ त्यस्तो गरेर हल्का मजाको हल्का रमाइलो। सरजी सरजी हेर्नु आएको नि त मलाई त यार, रोक्दै रोक्दैन त यार, के रो। अब चाहिँ हामी चाहिँ भर्खर भर्खर अँगा खोला उकालो लाग्दैछौँ होइन। अँगा खोला भन्दा के अरे, अँगा खोला नै हो क्या, अँगा खोला। अब चाहिँ आरे भन्ज्याङ आउने बेला भएको छ, आरे भन्ज्याङ। त्यसपछिको यात्रा चाहिँ अलि सहज हुन्छ। यति अँगा खोलासम्म पुगेपछि त उतापट्टि त चाँडै पुगिन्छ हौ, कस्तो सहिलो लाग्छ त्यहाँ उता त। बल्ल घाम देखियो, कस्तो मजा आने जस्तो भइरहेको घाम आउने। अरे यो साइड चाहिँ लास्टै जाडो एरिया हो कि गाइज, कस्तो चिसो मौसम भइरहन्छ यो 24 घन्टा बाटोमा त यार। जहिले चाहे जस्तो गर्मी आए पनि के उताको भन्दा त यता धेरै चिसो हुन्छ। कस्तो ज्याकेट साकेट लाएर आएको मान्छे पनि के अरे हुन्छ नि यो गर्मीको उताको टी सर्ट लाएर आएको मान्छे यता लाएर आएर एउटा विन्ड चिटर सुइन्चिटर लाउने काम भइरहन्छ। यहाँ तानसेन 23 भनेपछि अँगा खोला चाहिँ लगभग 5 किलोमिटर चाहिँ होला होइन। त्यहाँ उता चाहिँ उ छ 20 छ भनेपछि 3 किलोमिटर जति होला, त्यति बेला चाहिँ पुगिन्छ। एकछिन रोकिदिउँ त हो, गाडी आइरहेको छ, यसो साइड लगाइदिउँ। कलर लाउने कार्यक्रम भइरहेको रहेछ यहाँ चाहिँ गाइस, जे होस्। यो भनेको न यतापट्टि जानु पाइन्न यार भनेको, त्यहाँ त काटिएको थियो नि त, हो यस्तो काटिएको छ नि, काटिएकोमा कट्न पाइयो, नकाटिएकोमा कट्न पाइन्न। हो यस्तो नकाटिएको ठाउँमा नयाँ साले गधा म भर्खरै काट्न पाइन्न भनेर आमालाई सिकाउँदैछु, त्यही माथि यार धनमा कसो धन्न हान्ने यार, पागलै हो क्या गोरु त, क्यान्सर क्या त्यसलाई त। झन् आमालाई यो लाइन कट्नुहुन्न भन्दै सिकाइरहेको छु गाइज, त्यही माथि झन् गाडी त्यस्तै गराइदिन्छ यार, बिचहरूकै पुरा यहीँबाट तर्सा मायाको नराम्रो है घुम्टीमा, त्यही माथि अझ। बाटो चाहिँ दामी गराएको छ, यो कलर लाउँदा कस्तो राम्रो देखिने के, नयाँ जस्तो देखिने, पुरानै बाटोमा कलर लाए पनि। यति गरेर फाइनल्ली गाइज हामी चाहिँ आरे भन्ज्याङ आइसक्यो। के लाने हो र, लाने हो र?
कति जान्छ सुन्तला?
आरे भन्ज्याङ कटिसक्यो, सुन्तला लाने भन्ने कुरो भएको थियो तर लैएन होइन। यो ट्रकले चाहिँ कस्तो मिठो धुन बजाउँदै हिँडेको ट गर्दै होइन। घाम चाहिँ यस्तो दामी देखिरहेको छ अहिले चाहिँ, न्यानो फिलिङ गराइरहेको छ, हल्का देखि पनि न्यानो न्यानो हुने के। यताको एरिया बास अलि चिसो चिसो छ क्या, मलाई ढुक्क थाहा छ पाल्पा रुट गरेपछि गर्मी सुरु हुन्छ कि। बर्तुङ उता कटेपछि चाहिँ ढुक्क गर्मी लाउने हो, यता चाहिँ चिसो चिसो मौसम छ जे होस्। ओके गाइज, हामी चाहिँ अब पाल्पाको ठ्याक्क तानसेन नगरपालिका चाहिँ आउन आउन लागिसकेको छ। कति छ भन्दाखेरि बर्तुङ चाहिँ आउनलाई अब 4-5 किलोमिटर मात्रै बाँकी छ होइन बर्तुङबाट। अब यसको चाहिँ ब्याट्री पनि 20% कम भइसकेको अवस्था छ, म त्यस्तै त्यस्तै लागिरहेको छ होइन। अब धेरै भिडियो चाहिँ नहोला जस्तो छ। अब यही भिडियो कति हुन्छ टक्क टक्क मिलाएर हालिदिन्छु मैले होइन, हेर्दैन होला, लाइक कमेन्ट। गाइज यहाँ चाहिँ यसो चिया नास्ता खाएर जानु पऱ्यो होइन। हजुर
यही खाने चिया।
कहाँ खाने त?
नखान।
अन्त यसो चिया सिया खाउँ। ओके गाइस, नास्ता पनि खाइयो हामीले चट्टपारामा होइन। नास्ता सास्ता खाएर अब हामी हिँड्न लागेको यार। किलोमिटर मात्रै बाँकी छ, हामी लगभग लगभग आइसकेको अवस्था छ होइन। के गर्छ के गर्छ के गर्छ होला मान्छेहरूले यार, ल्याएर यो माछाले पेलेको साइड यति यति ठाउँ छोडेर हिँड्छ यार सालेहरू यार। फाइनल्ली हामी चाहिँ अब यो हाम्रो चाहिँ अब यात्रा डुम्रे गैरा खोला अरे, कस्तो गैरा खोला आइसक्यो डुम्रेवाला आइसक्यो। भर्खर हामी झुम्सा गरेर यता लगाइसक्यौँ होइन। अब सिधो अब आउन लागिसकेको अवस्था छ। यहाँबाट बुटवल चाहिँ 7-8 किलोमिटर छ, धेरै छैन। देख्न सक्नुहुन्छ यो हाम्रो अगाडिको भूत खोला पुल। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अब खोलामै डुबेर भूत भइसक्यो भनौँ होइन। तपाईँहरू चाहिँ यहाँ चाहिँ घुम्न आउनु होला, तर चाहिँ खोला डुबेर पौडिनु चाहिँ खासै नआउनु होला, किन भन्दा म सजेसन चाहिँ गर्दिनँ होइन। एकदम घुम्ने ठाउँ चाहिँ हो, हेर्ने ठाउँ, यसो झर्ना सर्ना यसो वातावरण हेर्नलाई चाहिँ आउनु होला। तर यहाँ चाहिँ मान्छे धेरै चाहिँ मरिसक्यो, त्यस कारणले चाहिँ तपाईँ नआएकै राम्रो भन्छु म चाहिँ। यस्तो चाहिँ घुम्न आउनु तर पौडिन चाहिँ नआउनु भन्छु। अहिले चाहिँ हाम्रो सिधो अब पुल चाहिँ ब्रेक थ्रु भइसकेको छ अवस्था गाइज होइन। अनि अस्ति माघ 11 गते चाहिँ ब्रेक थ्रु भएको, आज चाहिँ 27 गते 15 दिन जति भएछ होइन यो बन्न लागेको। अब यो चाँडै होप चाँडै सुरु होस्। यो यहाँबाट चाहिँ निक्लिने उता अब होइन गाइज, चाइनाको सहयोगमा बन्दैछ यो चाइनाले बनाउ, चाइना स्टेट कम्पनीले चाहिँ बनाउँदैछ यो, निर्माण गर्दै गरेको सुरुङ चाहिँ बवाल बन्दैछ, छिटो छिटै बनाऊ भनौँ होस्। जल्दी म चाहिँ घर आइपुगेँ होइन।
Yeah.
सब्सक्राइब गर्ने, गोरुले पढ्ने होइन, बसिरहेको काम नपाएर लन्ठु।
Hi, Do subscribe, please.
एक सेकेन्ड पढेको छैन, एक सेकेन्ड दिनको पढ भनेर गएको, घर चाहिँ राम्रो गराएछ।
Help me, help me.
यता चाहिँ यस्तो फोहोर गराएछ, आफू चाहिँ राम्रो गराएछ। ठिक छ ल, जो चाहिँ घरमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye. म चाहिँ अनुहार आएर यता फर्केर राम्रो गर्नु पर्यो।